हेलो गाइस, नमस्ते सबैलाई। अनि यहाँ चाहिँ अब हामी
Left to Highway 3, then keep right.
बोर्डरमा आइपुग्यौँ र डेट्रोइट बोर्डरमा। सो आजको मेरो ब्लग न्यू एपिसोडमा तपाईँहरू सबैलाई स्वागत छ। Thank you for watching फर्स्टमै। अनि म तपाईँलाई यहाँ देखाउने छु, यो चाहिँ हाम्रो अब बोर्डरमा जाँदैछौँ हामी युएस। यो चाहिँ क्यानाडा साइडको बोर्डर हो होइन, क्यानाडा साइडको बोर्डर हो। आज चाहिँ यताबाट एक्सेस बनाएको रहेछ। क्यानाडा बोर्डर पनि खाली खाली नै छ ट्रक र सानो गाडीको। अनि यहाँ चाहिँ जहिले पनि यसरी लेनहरू खोल्ने क्लोज गर्ने गरिरहेको हुन्छ।
Right to Ambassador Bridge.
खोइ के हुन्छ पनि, के को लागि होला नि त, अब ट्राफिक म्यानेजमेन्टले मिलाएको उनीहरूको आफ्नै तरिकाले। तर एकदम कोही बेला चाहिँ ट्रकको लागि टर्निङ गर्नु एकदम साँघुरो। अनि कतिले त यो तपाईँको रेलिङ देख्दै हुनुहुन्छ नि, पछाडिको टायर चाहिँ गाडी घुम्दाखेरि रेलिङमा टसाएर ढुटो बनाउँछन्।
Take the
एकदम हेर्नुहोस् न कति साँघुरो बनाइदिएको हुन्छ, तपाईँहरूले देख्नुभयो होला। यो चाहिँ अब उताको चाहिँ तिनवटा लेन छ, अब यताबाट जाने चाहिँ दुईवटा लेन मात्रै छ। ऊ माथि एम्बेसेडर लेखेको देख्नुभयो होला, त्यो चाहिँ राति चाहिँ एकदम झिलिलिलिलिली हुन्छ। त्यो चाहिँ एम्बेसेडर लेखेको चाहिँ परबाट पनि देखिन्छ, लाइटहरू बल्छ। माथि अर्को पुल पनि बनिँदैछ, यस्तै अर्को ब्रिज पनि बनिँदैछ माथि। सायद क्यामेराले त्यहाँसम्म पुग्नु त पुग्छ होला, तर अलिक क्लियर भ्यू आउँदैन होला। यता यो घरहरू तपाईँले देख्दै गर्नुभएको चाहिँ विन्सरको है, यो चाहिँ विन्सर हो। अब यो नदीले चाहिँ छुट्याउँछ। तल ठुल्ठुलो बिल्डिङहरू देख्दै गर्नुभएको चाहिँ यो पारी मिचिगन। सो अहिले चाहिँ हामी एम्बेसेडर ब्रिजमा छौँ, ब्रिजको माथि। यो बल्ल बल्ल बनिसकेको यो, तर खै कोही बेला के के हो के के। पहिला त पुरै एउटा लेन मात्रै थियो, लास्टै जाम हुन्थ्यो। अहिले त त्यस्तो साह्रो त हुँदैन, र पनि कोही बेला यहाँको ट्राफिक कन्ट्रोलरले लेन बन्द गरेको हुन्छ, के भएर हो।
In 1/2 mile, take the ramp on the right.
आज गाडी कतिको छ भन्ने हो क्या बोर्डरमा। ऊ तल तपाईँ देख्दै हुनुहुन्छ नि, ठिक छ। आज त्यस्तो साह्रो त छैन रहेछ भिड, त्यस्तो साह्रो त छैन रहेछ, ठिकै ठिकै रहेछ। सानो गाडीको त खाली नै छ, यता ठुलो गाडीपट्टिको चाहिँ यो कमर्सियल ट्रक आउने जाने बाटोको चाहिँ एकदमै भिड हुन्छ। तल कन्स्ट्रक्सन पनि भइरहेको रहेछ। फेरि आज एक्सराईमा डगमा धेरै गाडी तानेको रहेछ गाइस है। एक्सराईको लाइन देख्नुभयो होला, डगमा त्यहाँ देख्नुभयो होला। करिबन पनि 6-7 घन्टा लाग्छ कम्तीको पनि। एक्सराईमा चाहिँ तपाईँको यो लाइन 2 घन्टा 2.5 घन्टा हो। अब त्यहाँ लाइन फुल भयो भने चाहिँ यहाँ पारी चाहिँ सानो गाडीहरूको लागि, प्यासेन्जर गाडीको लागि भने यहाँ चाहिँ यता छ पार्किङ।
In 1/2 mile, take the ramp ahead.
यो चाहिँ पार्किङ हो, यो ट्रकहरू भएको बोर्डरको पार्किङ। तपाईँको एक्सराईमा धेरै भयो, डगमा हाल्नु पर्दा यहाँ ल्याएर पार्क गर्नुपर्छ, डकुमेन्ट लिएर जानुपर्छ। अनि यो तपाईँले ब्लिङ्क गर्दै गरेको देखेको यहाँनिर, यहाँ चाहिँ तपाईँको गाडी रोक्नु हुँदैन, यहाँ बिचमा ल्याएर जाम हुँदा पनि यो चाहिँ खाली राख्नुपर्छ। यहाँ उनीहरूको ट्रान्सपोन्डरको सेन्सरहरू हुन्छ होला सायद मेरो विचारमा। सो हामी बोर्डर आइपुग्यौँ गाइस होइन, बोर्डर आइपुग्यौँ। अब यहाँनिर चाहिँ हाम्रो मेनिफेस्टहरू, लोड पेपरहरू हामीले रेडी गर्नुपर्छ। अनि यहाँनिर चाहिँ कहाँ जानुभएको, कुन सिटीमा जानुभएको, कुन ठाउँ युएसको कुन सिटी जाँदै हुनुहुन्छ भने तपाईँले त्यो सिटी र स्टेट भन्न सक्नुपर्छ। र अर्को कुरा चाहिँ तपाईँले भन्न सक्नुपर्ने कुरा, तपाईँले के लोड बोक्नु भएको छ भन्ने कुरा पनि तपाईँले भन्न सक्नुपर्छ। तपाईँको पासपोर्ट या त travel document with visa attach है तपाईँले तयार गर्नुपर्छ। फास्ट कार्ड हुन्छ, फास्ट लेनमा चाहिँ ऊ पर त्यो गाडी गइरहेछ, त्यो पनि त्यसको स्पेसिफिक टाइम टेबलहरू हुन्छ। यता एक्सरेबाट जानु अरे, हामीलाई चाहिँ आज एक्सरेबाट बोलाए।
गुड। ल ठिक छ गाइस, हामी यो एउटा लेनमा चाहिँ यहाँ डेट्रोइटमा चाहिँ एक्सरे छ है। हामी चाहिँ एक्सरेबाट छिर्दैछौँ र अहिलेको लागि चाहिँ राखेँ है गाइस।
जुन एप्लाई गरेको भए।
गाइस, अहिले चाहिँ हामीलाई नि यो भित्र पठायो होइन। यहाँ चाहिँ युजर फी हुन्छ ट्रान्सपोन्डर भन्ने। तपाईँको युएसमा चाहिँ इजी पास ट्रान्सपोन्डरको यो बोर्डर टोल तिर्ने होला सायद, यो टोलको हो। अनि यहाँ चाहिँ अब तिर्नु जाँदैछौँ गाइस होइन। सो भित्र गएर तिरेर $14, $14.50 होला लाग्छ। अघि म तपाईँलाई लाइनको कुरा गर्दै थिएँ नि, त्यो चाहिँ यो हो है गाइस। यहाँ एकदम लाइन अप र उयो जाम छ। यसरी बोर्डरको उयो हुन्छ है। हामी चाहिँ सिधै अब CBP, custom border police parking लटमा जाने हो। अनि यहाँ देख्नुभयो होला तपाईँले line up.
Take the ramp on the right.
So guys, Hello भाइ। गाइस, अहिले चाहिँ हामी बोर्डरभित्र छौँ। अब ट्रान्सपोन्डर फी तिर्न जाँदैछौँ है। अनि यहाँ खिच्न मिल्दैन बोर्डरमा, त्यो कारणले गर्दा म तपाईँलाई जस्ट इन्फर्म गरेर तपाईँको यो इलेक्ट्रोनिक मेनिफेस्ट भन्छ, अनि तपाईँको पासपोर्ट चाहिन्छ त्यहाँनिर अफिसमा जाँदाखेरि चाहिँ। अनि you need to be so polite guys है। ल अहिले आएर फेरि तपाईँहरूसँग बात गर्नेछु। गाइस, हामीले चाहिँ होइन यस्तो स्ट्याम्प पाउँछ र अब चाहिँ हामी निस्क्यौँ यहाँ पे गरिसकेर ट्रान्सपोन्डर फी। राम्रो चाहिँ के हो भन्दाखेरि एक्सरेमा पठाएन अनि डगमा पठाएन गाइस होइन। डगमा पठाउनु, एक्सरे र डगमा पठाउनु हो भने चाहिँ भोलि बिहान हुन्थ्यो होला सायद। हँ? अहिले चाहिँ बोर्डर हल्का भिड भिड भयो गाइस है। यहाँबाट तपाईँले ट्रान्सपोन्डर तिरेर निस्किने गेटतिर जाँदै गर्दा तपाईँ भ्यू देख्न सक्नुहुन्छ एम्बेसेडर ब्रिजको होइन, एकदमै। सो गाइस, अहिलेलाई चाहिँ राखेँ मैले, त्यहाँ गेटमा पाउँदैन।
Turn left, then take the first right.
गाइस, हाम्रो चाहिँ गेट पनि क्लियर भयो। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ गाइस, निस्किँदैछौँ गेटबाट होइन। So
Turn right on I-96.
Turn right on 96 भन्दा चाहिँ कता कता 96मा पुलको भ्यू चाहिँ तपाईँले यहाँबाट दामी देख्नुहुन्छ। पानी पर्नु थाल्यो गाइस है।
In 0.5 mile, be in the left lane, then keep left to take I-96.
पानी परेको त राम्रै हो हिउँभन्दा त गाइस, किनभने अब किराहरूले सिसा खत्तम बनाउँछ। तपाईँले मेरो भिडियोमा एक दुईवटामा देख्न सक्नुहुन्छ। अब के गर्ने, वाइपर चलाउँदा नि झन् नदेख्ने हुन्छ, अनि त्यही भएर। सो एनिवेज, हामी बाटो लाग्यौँ र म तपाईँलाई अपडेट गर्दै गर्नेछु। हेलो हेलो गाइस, अब चाहिँ सिफ्ट चेन्ज भएको छ अनि म चाहिँ प्रि ट्रिप गर्दैछु गाइस है। टायरहरू चेक गरिहाल्नु पर्यो। अरू त हिजो अस्तिको लगेकै हप्ताको गाडी रहेछ ट्रेलर। सो चेक गर्न एकदम इम्पोर्टेन्ट छ है। लाइटहरू अरू एकदम इम्पोर्टेन्ट चिजहरू चाहिँ हेरिहाल्नुपर्छ गाइस होइन। अझै काँटी फसेको थियो अस्ति, निकालिदिएकै छैन रहेछ, तर मलाई लाग्छ यति ठटाएपछि चाहिँ ढुक्क भयो। अरू त सबै अब ठिकै छ, अरू त सधैँ पनि गरेकै हो नि त। सो त्यो कारणले गर्दा गाडीहरू पनि क्यु लाइनमा बसिरहेको छ होइन।
र यस्तै छ गाइस है। र टाइम भइसकेको त छैन र पनि अब गाडी उता जाम भइसकेको छ गाइस। सो म हिँडेँ। यहाँ चाहिँ पम्पहरू यसरी रिपेयर गर्दै रहेछ है, खोलखाल पारेर तेल कति झर्दैछ कति के हुँदैछ भनेर चेक गरेको होला, इन्सपेक्सन गरेको होला गाइस है। सो एनिवेज म अपडेट गर्दै जानेछु। हेलो गाइस, म चाहिँ अहिले सिफ्ट चेन्ज पछाडि लभ्स आइपुगेको छु गाइस होइन। अनि लभ्समा चाहिँ अब रातिको लागि कफी ल्याउनु पर्यो अनि सिसाहरू सफा गर्नु पर्यो भनेर जान लागेको। सो यस्तै छ गाइस है जिन्दगी ड्राइभरको। रातभरिको लागि एक टोक्रे कफी बोकिवरी हिँड्नुपर्छ होइन। गाडीहरू तेल हाल्न आइरहेको छ ल स्टेसनमा गाइस यो चाहिँ होइन। अब कफी लिन जानु पऱ्यो म चाहिँ। सो म चाहिँ कफी लिन जाँदैछु गाइस अहिले होइन। सो अब कफी बोक्ने हो, कफी बोकेर जाने हो। पहिला चाहिँ यहाँ मेरो टोक्रे कफीको टोक्रे कस्तो यहाँ तातो पानीले पखाल्नु पर्ने हुन्छ, किनभने त्यो पुरानो कफीको दाग बसेको हुन्छ है। So coffee time for the night. No more sugar, no more sugar डक्टरले भनेको छ। अब के गर्ने, सुगर नहाली आफूलाई कफी नै खानु मन पर्दैन, तितो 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 तितो। यस्तै कफी। अब यसलाई चाहिँ अब यहाँ रातो पिपाले चाहिँ मिक्स गर्नु पऱ्यो नि त होइन, मिलाउनु पऱ्यो नि त यो।
Customer Bob, your shower is ready.
पुसिदिनु पऱ्यो नि त गाइस, सफा बनाएर दिनु पऱ्यो है। एकदम म्यानरको हुनु पऱ्यो नि त गाइस। एकदमै मिठो कफी बोकेर म हिँडेँ गाइस होइन। यहाँबाट अब यहाँ चाहिँ पोइन्ट्सबाट तिर्नुपर्छ। सो कफी लिएर आएँ गाइस होइन। अब चाहिँ यो चाहिँ रातभरिको लागि हो। सो अब सिसा क्लिन गर्ने हो गाइस होइन। अब देख्नुहुन्छ ट्रक पार्किङमा तेलहरू हाल्नु, ट्रकहरू आइसकेको छ गाइस है। म सिसा सफा गर्छु अब। सो गाइस आज खोकी पनि लाग्दैछ है, के भएर हो। सो मैले सिसाहरू पनि सफा गरेँ गाइस है, रातको लागि एकदम सफा गर्नुपर्छ गाइस।
सो गाडीमा चढ्दै गर्दा जहिले पनि यस्तो ह्यान्डलहरू पक्रेर चढ्नुपर्छ। यो साइड साइडको मैले एउटा हातमा चाहिँ मेरो क्यामेरा थियो र चढ्दाखेरि झनै हात खुस्क्यो है गाइस। सो एकदमै नाइटमा गाडी चलाउनु चाहिँ गाह्रो छ निन्द्रा खप्नु नसक्नेलाई, अनि दिउँसो एकदम राम्रो सुत्नुपर्छ, सुतेन भने चाहिँ हार्ड टाइम हुन्छ है गाइस। सो म रातको केही झलकहरू देखाउने छु तपाईँलाई खिचेर, र यहाँबाट हिँड्नेछौँ अब हामी।
गाइस, यो चाहिँ I-84 को रेस्ट एरिया हो है। युटामा छु अहिले र रेस्ट एरियामा म तपाईँलाई सानो भ्यू देखाउन गइरहेको छु। हाई गाइस, मेरो चाहिँ अहिले ब्रेक लिने टाइम भएको छ। अनि यहाँ चाहिँ यसरी ब्रेक हाल्नुपर्छ। 30 मिनट चाहिँ अनिवार्य हामीले ब्रेक लिनुपर्छ है। यो चाहिँ रुल्स हो र रुल्स अनुसारले हामीले 30 मिनट चाहिँ एनी how brake लिनै पर्छ साथी हो। सो अब म यो ब्रेकमा तेलहरू हाल्छु। सिसाहरू एकदम घिनलाग्दो भएको छ है, सिसाहरू पनि सफा गर्नु छ साथी हो। सो ब्रेक पछाडि भेटौँला। सो गाइस, 30 मिनटको ब्रेक चाहिँ लगभग सिद्धिन लाग्यो है गाइस। अब म चाहिँ अहिले यहाँ फ्युल हाल्ने ठाउँमा छु र आज मैले फ्युल हालेको चाहिँ बनाइनँ तपाईँलाई, धेरै काम थियो, सिसा एकदम घिनलाग्दो भएको थियो र सफा गर्नु थियो। सो अब यहाँबाट कफी बोकेर अनि यो 30 मिनटको ब्रेक चाहिँ ट्रक ड्राइभरको लागि एकदमै इम्पोर्टेन्ट हो क्यानाडा अनि युएसमा के साथी हो, किनभने यो लिएन भने चाहिँ भाइलेसनमा जान्छ अनि भाइलेसनमा गयो भने चाहिँ हामीले राम्रो टिकट पाउँछ पुलिसबाट पनि। अनि तपाईँको स्केल हुँदी वेट स्टेसनमा रोकेर उनीहरूले हाम्रो लगबुक चेक गर्यो भने चाहिँ सो फाइन गर्छ साथी हो। धेरै इम्पोर्टेन्ट छ है। सो त्यही भन्न चाहन्छु। र म अब चाहिँ यहाँबाट बाटो लागेँ। मेरो 30 मिनट भइसकिगएको त छैन रहेछ, 1 मिनट छ रहेछ अझै। सो उयो 42 भएको चाहिँ गोलो हुन्छ, त्यो भएपछि चाहिँ सट्ट जाने हो। हेलो गाइस, अहिले चाहिँ हामी डेलिभरी जग्गामा आइपुग्नु लाग्यौँ। तर कुरा चाहिँ के छ भन्दाखेरि एकदमै बस्तीको बाटो ल्यायो। यसरी कहिले बस्तीभित्र चाहिँ हालेको थिएन त्यति साह्रो, तर आज चाहिँ यो लोड लिएर चाहिँ एकदम बस्तीको बाटो ओरिगेनमा, यामिल भन्ने ओरिगेनमा आइपुग्यौँ। बस्तीको बाटो यहाँ चाहिँ गिटी हालेको बाटोमा एकदम सानो बाटो जाँदैछौँ। अब पुग्नु लाग्यो लगभग। हेलो हेलो गाइस, आज चाहिँ हाम्रो भने 12 बजेको छ गाइस है। बस्तीको बाटो अघि उकालोमा गाडी नचढेर फसिएर गाडीले लोडै नतानेर अनि कस्टमर बोलाएर अनि अहिले डेटुर लिएर जाँदैछौँ गाइस। हेर्नुहोस् न, यो ग्राभल रोड छ एकदमै, कति झन् दुई माइल्स जस्तो त ब्याकअप गऱ्यौँ होला होइन भाइ?
धेरै गरेको एक घन्टा लाग्यो।
हँ? निकै झन्डै एक घन्टै लाग्यो ब्याक गरेर, फुल ब्याक गरेर आएर कस्टमर बोलाएर अनि म आएको गाइस है। डेटुर लिएर यो ग्राभल रोडमा एकदमै कोही कोही बेला लोड यस्तो ठाउँमा पठाउँछ, यति साह्रो डेन्जर रोड हुन्छ, के गर्ने अब उकालोमा गाडी नै नचढेर के गर्ने गर्ने फसेको। टो ट्रक बोलाउनु पर्ने थियो झन् यदि त्यहाँ हामीले राम्ररी नगरेको हो भने। सो ल गाइस, त यस्तै हुन्छ क्या, यस्तै गाह्रो हुन्छ। सो जिपिएसमा हेर्दाखेरि नि गुगलले पनि गाइस होइन, गुगलले पनि एकदमै सानो रोड देखायो अनि जिपिएस फलो गरेर जाँदाखेरि नि त्यस्तो हिल झन्डै त्यो 15-20% उकालो नै थियो होला त्यो हिल त है, नत्र भने त अरू त चढेको हो नि त गाडी, अरू त लोड बोकेर चढ्छ गाडी, तर त्यहाँ चढ्न सकेन क्या गाडी एकदमै। अनि पानी पनि परिरहेछ गाइस है। सो म तपाईँलाई अपडेट गर्दै जानेछु। बाटो चाहिँ यस्तो छ, रुखको बिचबाट घारी नै घारीको बिचबाट ट्रेलर लिएर जानु पर्दैछ गाइस। यस्तै हुन्छ ट्रक लाइफ, ट्रकिङ लाइफ चाहिँ। हेर्नुहोस् बाटो कति टाइट छ यहाँ, रुखको बिचै बिचबाट कोही कोही बेला लोड यस्तोमा पठाउँछ, के गर्ने। हेर्नुहोस् है गाइस बाटो। गाइस यो चाहिँ महा बस्ती रहेछ है, तपाईँले हेर्न सक्नुहुन्छ झारहरू उमारेको त्यहाँनिर है। महा बस्तीको ठाउँमा चाहिँ आइएछ हामी। फस्यो भने गाडी धन्न गड ग्रेसले हामी चाहिँ अब यहाँ डेलिभरीसम्म चाहिँ आइपुग्यौँ है। हेर्नुहोस् न यहाँ झारहरू उमारेको कस्तो दामी सिन छ। सो उनीहरूले अब अनलोडहरू गरिदिन्छु चाहिँ भन्दैछ होइन। एकदम गाह्रो ठाउँ गाइस, बस्तीमा आइपुग्यौँ, बस्तीमा हामी। आज जस्तो चाहिँ अबर यो 3-4 वर्षमा कहिले पनि परेको थिएन guys. So finally we made it to the delivery place होइन भाइ?
होला भन्नु पऱ्यो अब त।
कस्तो भयो होला होइन हो? आज के भयो अरे भाइ?
यो त हाम्रो नेपाली ट्रक ड्राइभरहरू आउनु पऱ्यो भने त नि यो बरु इलाम सिक्किममा सजिलो रहेछ भन्ने हुन्छ है साथीभाइ। यो यस्तो बाटो, यो याम हिल भन्ने नामै याम के छ यसको नाम भने?
याम हिल छ, याम हिल।
नामै याम हिल है, ठाउँ पनि याम हिल, बाटो पनि एकदम यस्तो साँघुरो है। लगभग 15% अपग्रेड रहेछ त्यो डाँडामा।
अझ बेसी होला, त्यति भए त चल्थ्यो होला नि गाडी।
अनि गाडी त अगाडिदेखि नै कुद्नै सकेन नि हौ गाइस, के गर्ने।
पड्केर कति ब्याक गर्नु पर्यो।
ब्याक गर्दाखेरि पनि लगभग 46 मिनट्स चाहिँ लाग्यो ब्याकै गर्न, ब्याकिङ गर्न, ओह्रालो ब्याकिङ गर्नुपर्ने, घुमाउरै ब्याकिङ गर्नुपर्ने। जे होस् गाइस है, यस्तै छ ट्रकरको जिन्दगी चाहिँ। यो यस्तो हरामी ठाउँ रहेछ। यहीँ पनि तपाईँको यो जुन यो ग्यापमा एकदम साँघुरो ठाउँ छ पुरै छिराउनको लागि पनि। अहिले यहाँबाट फेरि राइट लिनुपर्छ, त्यो पनि युटर्न हाने जत्तिकै छ, त्योभन्दा नि अझ साँघुरो छ। त्यस्तो छ गाइस। ल
Hello hello guys, hello, welcome to my new episode again. अहिले चाहिँ यो हिल भ्यालीबाट हामी फर्केर डेलिभरी गरेर जाँदैछौँ पिकअपमा। र अघि हामी एकदमै अड्केको अबर परेको प्लेस चाहिँ यहीँ हो। डेलिभरी गरेर भर्खर जाँदैछौँ। हेर्न सक्नुहुन्छ बाटो gravel road छ बस्तीको एकदमै।
In 1/4 mile, keep right on northwestbound Richmond Road.
र कृपया गरेर मेरो च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला, बेल बटन थिचिदिनु होला, त्यो तपाईँहरूको सहयोग हुनेछ मलाई।
Keep right to northwestbound Richmond Road.
Thank you. अब एकछिन है ल।
अघि हामी यताबाट
खै गाइस, यो चाहिँ US 26 को जाम हो र यहाँ चाहिँ अब हामी टनलभित्र पस्दैछौँ। स्लो भन्दैछ यो टनल चाहिँ 405 जाने टनल है गाइस। लास्टै जाम छ, लास्टै जाम,
Take the exit on the left to I-405 North toward Seattle.
लास्टै जाम छ गाइस।
अर्को टनल आयो फेरि। जाममा परेर परेर बिजोग हुने भयो। ओके गाइस, यहाँ चाहिँ हेर्नुहोस् है गाइस, टु स्टोरेजको ब्रिज। यो चाहिँ पोर्टल्यान्डको हो गाइस, होइन? लास्टै जाम भएको छ गाइस है। यहाँ चाहिँ लास्टै जाम छ अहिले। जा नै जा भाइ जा, फेरि आफूलाई पस्नु छ यता, लेन चेन्ज गरेर अर्कोले चाहिँ स्लो गरेको गरे गर्छ गाइस है। यस्तो चाहिँ हुन्छ भने नि गाइस, यस्तै छ गाइस। अब पिकअपमा जाँदै गरेको जाममा पर्यो। यो पोर्टल्यान्डको जाम हो गाइस। तल सिनहरू हेर्नुहोस् कस्तो दामी ठाउँ छ। अब रोकेर हेर्न मिल्दैन गाइस है, गाडीभित्रबाट हेर्ने हो। जाम चाहिँ नि गाइस यहाँनिर लाइक अहिले यहाँको 2 बज्यो, 2-3 बज्न लाग्यो। लास्टै जाम हुन्छ 2-3 बजे हाम्रैतिर जस्तो। गएर छाड्छ जामले चाहिँ गाइस। यहाँ चाहिँ गाइस अहिले चाहिँ हामी ओरिगेन र वासिङटनको वरिपरिको ब्रिज, वारिपारि गर्ने ब्रिज छिर्दैछ। यो चाहिँ फलमको ब्रिज छ गाइस है।
3/4 of a mile.
ठुलो।
Take exit 1A on the right to Washington 14 East.
मेरो चाहिँ यो पुल काट्ने बित्तिकै एक्जिट पनि लिनुपर्ने रहेछ। हेर्नुहोस् है पुल। Entering to the US, Washington.
Take exit 1A on the right to Washington 14 East.
Welcome to Washington भन्यो। Hi guys, हामी चाहिँ फर्किँदैछौँ अर्को लोड टिप्नको लागि। बिहान अर्को लोड चाहिँ क्यान्सल भयो, फर्स्टको लोड चाहिँ।
Please reduce speed.
यहाँ चाहिँ Hydro पनि छ।
Please reduce speed. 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 Please reduce speed.
यो चाहिँ I-84 हो। आज चाहिँ लास्टै राम्रो घाम लागेको छ गाइस।
अघि बिहान चाहिँ पानीले लास्टै दुःख दियो, अहिले चाहिँ घाम लागेछ। जे होस् दिन राम्रो छ।
Please reduce speed. Please reduce speed.
एकदम राम्रो दिन छ गाइस, तपाईँ हेर्न सक्नुहुन्छ।
Please reduce speed.
घाम लाग्दा पनि डाँडाहरू चाहिँ लास्टै राम्रो देख्दो रहेछ।
Please reduce speed.
माथि गएर उभिएर सबै हेर्नु जस्तो है भाइ।
Please reduce speed.
फुल हेर्नुहोस् गाइस, फुल अनि साइडको हेर्नुहोस् गाइस, क्या दामी सिन छ क्या।
Please reduce speed.